मान्य सदस्यहरू, मान्य सांस्कृतिक पर्यटन तथा नागरिक मन्त्रीले राख्नुभएको विषयवस्तुका सम्बन्धमा मान्य सदस्यले प्रश्न सोध्न चाहनुहुन्छ भने म समय उपलब्ध गराउँछु। बोल्न चाहने मान्य सदस्यहरूको लागि आफ्नो नाम लागि 1 मिनटको मात्र समय तोकिएको छ। मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सँगै बसेका सचिवालय कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। मान्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीले धेरै कुराहरूमा प्रकाश पार्नु भएको छ र खास गरी इन्सुरेन्सको सन्दर्भमा पनि केही कारवाही कुरा भइरहेछ भन्नुभयो। गत वर्ष त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलमा युएस बंगला एयर लाइन्सको विमान दुर्घटना भयो, जसमा 51 जना यात्रुहरूको मृत्यु भएको छ। त्यसमा अधिकांश सायद 29 जना हुन् नेपालीहरू छन्। तिनीहरूले पाउने बिमा रकम र क्षतिपूर्तिको रकम 50,000 मात्र हुने र अन्य विदेशी नागरिकहरूले 1,50,000 रुपियाँको क्षतिपूर्ति पाउने यो असमान जुन अवस्था छ, यसलाई न्यायपूर्ण ढङ्गले क्षतिपूर्ति दिलाउन के कारवाही भइरहेछ, जानकारी गराउनुहुन्छ कि?
अब म मान्य मन्त्रीज्यूलाई मान्य सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासाका सम्बन्धमा जवाब दिन अनुमति दिन्छु।
सभामुख महोदय, मान्य सदस्यज्यूहरूले जिज्ञासा, धेरै नै जिज्ञासाहरू राख्नुभएको छ। मलाई लाग्छ संसदप्रति सरकारलाई जवाफदेही बनाउने सन्दर्भमा यस्तो प्रश्न उत्तर धेरै नै महत्त्वपूर्ण हुन्छ भन्ने मैले ठानेको छु। म सबै मान्य सदस्यज्यूहरूलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मान्य सदस्यहरूले उठाएका प्रश्नहरूको सम्मान्य सभामुखज्यूको अनुमतिले मन्त्रालयको तर्फबाट जवाफ दिने कोसिस गर्दछु। मान्य दिलेन्द्र बडुले उठाउनु भएको छ इन्सुरेन्स विदेशी र नेपालीलाई फरक किन? मान्य सदस्यज्यू, आज खुसीको कुरा आज नै टेबल भएको छ, यहाँ आजकै कार्यसूचीमा छ। मैले मन्त्रालयको जिम्मेवारी लिइसके पछाडि नेपाली र विदेशीलाई इन्सुरेन्स फरक भएको विषयमा धेरै अगाडि नै गर्नुपर्ने थियो, हामीले नगरी नगरी आइरहेको थियो। यसलाई एकदमै छिटो अगाडि बढाउँदाखेरि समेत पनि बल्ल यहाँ आइपुग्यो। मन्त्रालय क्याबिनेट हुँदै यहाँ आइपुगेको छ, आजै टेबल छ। यो हामीले महासन्धि पास गरिसकेपछि, मन्ट्रियल कन्भेन्सन पास गरिसके पछाडि हामीले सूचना हेड अफिसमा पठाइसके पछाडि, मन्ट्रियलमा पठाइसके पछाडि यो लागू हुन्छ र यो लागू हुने क्रममा।